Guys, welcome back to my channel Darjeeling Village Boy। अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु र फेरि पनि म हजुरहरूको निम्ति नयाँ भिडियो ल्याएर आइसकेको छु। र हजुरहरूलाई थाहा नै छ है, म एउटा बस्तीमा बस्छु, म एउटा भिलेजमा बस्छु र म भिलेजमा बसेर है म यस्ताको अब यहाँको ठाउँहरू है, भिलेजमा के कस्तो कामहरू हुन्छ र हाम्रो दिनहरू कसरी बित्दै जान्छ, भिलेजमा बस्ने मान्छेहरूको कसरी दिनहरू बित्छ र दिनभरिमा कस्तो कामहरू गर्छौँ र भिलेजमा के कस्ता चिजहरू पाउँछ र के कस्तो चिजहरू देख्नु पाउँछौँ भन्ने कुरालाई म भ्लगमा ल्याउँछु। र आज पनि म हजुरहरूको निम्ति नयाँ भ्लग लिएर आइसकेको छु। र आज चाहिँ म घरमै छु र आजको वेदर चाहिँ अलिक राम्रै छ है, घाम पनि एकदम लागिरहेछ अनि हावाहरू पनि चल्दैछ। र आज दिनभरिको कामहरू देखाउने छु र आज के कस्तो दिनहरूमा के कसरी बित्दै जान्छ त्यो कुरालाई म भ्लगमा ल्याउने छु है। हजुरहरूले हेर्दै गर्नुहोस् है। मलाई चाहिँ अलिकति यहाँनिर मार्की लागिरहेछ है, घाँटीहरू दुखेकोले यस्तो मार्की लागेकोले गर्दा चाहिँ अलिक बिसन्चो छु है र अलिकति स्वर अलिक कस्तो भइरहेछ है। र हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म यहाँको ठाउँहरू देखाउने छु के कस्तो छ। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है, आजको वेदर चाहिँ यस्तो छ हो। र आजको वेदर चाहिँ अलिक राम्रै छ हो, हावा चल्दैछ मजाले है, शीतल छ दिन चाहिँ। आज चाहिँ काम गर्नुपर्ने खालको दिन भइरहेको छ। र तपाईँहरूलाई म यो देखाउँछु है, यो चाहिँ हामीले यस्तो यो सुन्तलाको बोर्डिङ राखिरहेछ है। हामीले यसको अब सुन्तलाको गोटी बिउ रोप्नु हो भने चाहिँ ढिलो हुन्छ, धेरै समय लाग्छ हो। र यसपालि चाहिँ हामीले यो गरेको छौँ र यसमा चाहिँ हामीले मल माटो मिक्स गरेर चाहिँ है भित्रबाट चाहिँ यसलाई चाहिँ अलिकति खोर्सेर चाहिँ बोक्रा खोर्सेर चाहिँ यसरी लगाएर बाँधेर चाहिँ राखेको छौँ। यसको चाहिँ अब नेक्स्ट इयर चाहिँ हुन्छ। यसले जब चाहिँ अब जरा पलाउँछ, यहाँबाट जरा पलाइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ यसलाई यहाँ काट्ने र चाहिँ यतिमा काटेर, यतिमा होला, मैले पनि फर्स्ट टाइम गरेको, आप्पासँग सिकेको है। अनि यतिमा काटेर चाहिँ रोप्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ लामै छ नि त, ठुलै छ, अग्लै हुन्छ, त्यही कारणले यहाँ पनि छ बोटहरूतिर है। हामीले अस्ति गरेको थियौँ र राम्रै हुन्छ होला यसको है। यहाँ पनि गरेको छौँ हो। अनि अरू ठाउँ पनि छ, यहाँ सबै बोटमा दुईवटा दुईवटा जस्तो गरेको छौँ, यहाँ पनि गरेको छौँ र यहाँ पनि गरेको छौँ। र आजको वेदर चाहिँ एकदम राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ है। र अस्ति हामीले यहाँनिर तोरीको साग रोपेको थियौँ है। तोरीको साग चाहिँ यहाँनिर राम्रो भएको छ। हिजो चाहिँ यहाँको चाहिँ हामीले उखालेर चाहिँ अलिकति खायो है, मजाको भएको छ है। अर्ग्यानिक सागसब्जीहरू खानु चाहिँ एकदमै राम्रो हो है। यहाँनिर पनि छ, यहाँनिर चाहिँ रातो साग, लाली साग भन्छ यसलाई चाहिँ, रातो कलरको हुन्छ र एकदमै स्वादिष्ट हुन्छ खानुमा है, एकदम राम्रो। धेरै सागसब्जीहरू छैन। र हाम्रो आजको काम चाहिँ के छ भने है, आजको काम चाहिँ हाम्रो यहाँ मकैहरू गोड्नुपर्ने छ है। मकै चाहिँ गोडेर चाहिँ त्यहाँदेखि चाहिँ यस्तो के भन्छ त्यसलाई, मकै गोडेको हो। आज चाहिँ झार गोडेपछि त्यहाँदेखि चाहिँ अलिक खनेर गोड्नुपर्ने छ। र आमाले सुरु गर्नु थालिसकेको छ है। आज त भ्याउँदैन आमा काम गर्नु,
बिहाबाट गोड्नुपर्छ पहिला झार
म गोडिदिन्छु अहिले डल्लै हो।
झार गोड्नुपर्छ कि अन्त मात्रै मेलो चल्छ।
आज चाहिँ हामीले यहाँ गोड्नुपर्ने छ है। हिजो चाहिँ अलिकति भए पनि यहाँ गोडेको थियो, यहाँदेखि यहाँसम्म चाहिँ हामीले झ्यार गोड्यौँ। र आज चाहिँ म तपाईँहरूलाई यहाँको अहिले गोडेर देखाउने छु। अहिले घरमा एकछिन मेरो काम छ, अर्को काम, त्यहाँदेखि चाहिँ म यति गोडेर देखाउने छु, योहरू सक्नेछु। र अरू ठाउँ पनि छ। र तपाईँहरूलाई म एउटा औषधिको बारेमा जानकारी गराउँछु। यो तपाईँहरूले देख्नुहुन्छ उखु, उखु सुगर क्यान है, उखु। यो चाहिँ एउटा लिभरको बिमारको पनि एउटा दबाई रहेछ। लिभरहरूको लिभर ज्यान्डिस हुन्छ नि, जब चाहिँ ज्यान्डिस हुन्छ, अब ज्यान्डिस चाहिँ एउटा बिमार हो है, तपाईँहरूलाई थाहा नै छ होला। हाम्रो त्यो आँखाहरू पहेँलो अनि जिउमा पनि पुरा पहेँलो चढेको हुन्छ, हातको नङहरू पहेँलो, त्यो लिभरबाट चाहिँ एउटा ज्यान्डिस हुन्छ है। त्यो ज्यान्डिसमा चाहिँ हामीले यो उखु चाहिँ खानुपर्ने रहेछ। यो उखु तपाईँहरूले देखिराख्नु भएको होला है, यो उखु यो चाहिँ हाम्रो कालो गेउरे हो, कालो गेउरे उखु हो। र यो उखु चाहिँ मलाई पनि एकताल चाहिँ ज्यान्डिस भएको थियो पोहोरको साल। र पोहोरको साल मलाई ज्यान्डिस भएको हुनाले चाहिँ मैले डक्टरलाई देखाएँ। डक्टरलाई चेकअप गराउँदाखेरि चाहिँ डक्टरले भन्यो होइन, अनि ज्यान्डिस भएको छ भनेर दबाईहरू लेखाएर ब्लड टेस्टहरू गर्दा चाहिँ कन्फर्म भयो कि म ज्यान्डिस भएको रहेछ भनेर। अनि डक्टरको दबाई खाएर चाहिँ मलाई त्यति निको भएन, राम्रो त्यति भेटेको जस्तो लागेन। र गाउँमा आएर मैले त्यो अरू पनि गरेँ दबाईहरू, तर मेन दबाई चाहिँ यो पनि रहेछ है। तपाईँ यसको पुरा उखु खानुपर्छ तपाईँहरूले ज्यान्डिसको बिमार हुँदाखेरि चाहिँ, याद राखिराख्नुहोस्। चाहे तपाईँ कालो गेउरे होस्, चाहे पहेँलो गेउरे होस्, चाहे ढोँडे उखु होस्, उखु चाहिँ खानु राम्रै हो। ज्यान्डिसको बिमारहरू चाहिँ जाति हुन्छ, लिभर ज्यान्डिसहरू, जसलाई लिभर ज्यान्डिस भएको हुन्छ यस्तो उखु खानुहोस् है, आफ्नो बारीमा एउटा रोपिराख्नुहोस्। र धेरै चिजहरूको औषधि हुन्छ कि बस्तीमा चाहिँ, यस्तो ठाउँतिर चाहिँ, हाम्रो ठाउँतिर चाहिँ धेरै कुराको यो पनि, यो साग पनि एउटा लिभरको बिमारहरूलाई राम्रो हो। यो साग पनि एकदम राम्रो हो। यो जुन चाहिँ हाम्रो यो लिभरको बिमारहरू हुन्छ, हाम्रो पेटको बिमारहरूको लागि चाहिँ यस्तो सागसब्जीहरू खानुपर्छ हामीले, अन्त चाहिँ हाम्रो जाति हुन्छ। र हामीले त्यो प्याकेटको चिजहरू बेसी खाइरह्यो है, बाहिरबाट आएको चिजहरू खायो भने चाहिँ त्यसले बिमार हुन्छ। तर त्यसको दबाई औषधि चाहिँ यहीँ छ, हाम्रो ठाउँमा छ, तर हामीले जानेको छैनौँ, बुझेको छैनौँ कतिवटा चिजहरू है। र धेरै कुरा छ हाम्रो ठाउँतिर चाहिँ। र यो चिजहरूलाई चाहिँ हामीले जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ। अहिले हाम्रो बाउबाजेहरू भइन्जेलसम्म त बाउबाजेहरूलाई थाहा छ यो कुरो, तर अबको न्यू जेनेरेसन, अब हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ यस्तो कामहरू गर्नु छोडिसकेको छ। र यस्तो काम छोडिसकेको हुनाले चाहिँ हामीलाई जुन चाहिँ औषधिहरूको बारेमा चाहिँ केही थाहा हुँदैन पछि गएर। र सबै कुरो चाहिँ हामी डक्टरको भरोसामा, डक्टरले कति जानेको छ त्यो भरोसामा, दबाई मेडिसिनको अब त्यो बनाएको मेडिसिनहरूको भरोसामा त हुँदैन, र आफूले जानेको हुनुपर्छ सबैजनाले भन्ने मेरो हिसाब हो है। र हामी बस्तीमा बसिसकेपछि यस्तो सानो सानो औषधिहरूलाई पनि जान्नुपर्छ, बुझ्नुपर्छ। र तपाईँहरूलाई म यस्तो कुराहरू बुझाउँछु कतिवटा है, दबाईहरूको बारेमा, यो यस्तो यो यस्तो भनेर। तपाईँहरूले नि मेरो भ्लग हेरेर चाहिँ, मेरो भिडियो हेरेर तपाईँहरूले कतिवटा औषधिहरू जान्नु सक्नुहुन्छ होइन। अनि प्रायःलाई थाहा छ यो कुरा होइन, तर सबैलाई चाहिँ थाहा छैन है। त्यही कारणले एउटा दुइटा भए पनि तपाईँहरूले जानकारी पाउनुहुन्छ। र हेर्दै गर्नुहोस्, यस्तै जानकारीको भिडियोहरू हेर्नु चाहनुहुन्छ भने, यस्तै बस्तीमा बसेको, अब हामी जस्तो बस्तीमा बसेर कसरी जिन्दगी बिताउँछ भन्ने कुरालाई हेर्नु चाहनुहुन्छ भने चाहिँ हजुरले मेरो पेजलाई होइन, फेसबुकमा हेर्नुहुँदैछ भने पेजलाई फलो गर्नुहोस् र युट्युबमा हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गर्नुहोस् होइन। अनि हेर्दै गर्नुहोस्, लाइक कमेन्टहरू गर्नुहोस्, सेयरहरू गर्नुहोस्, भइहाल्छ। अनि हेर्दै गर्नुहोस्, तपाईँलाई म देखाउने छु के कसो।
र आज चाहिँ आमा र म भएर चाहिँ बारीको मकैको झ्यार उखालेको है। अनि आजको दिन चाहिँ एकदम राम्रो थियो, घाम मजाले लागिरहेको थियो र हावा पनि मजाले चलिरहेको हुनाले चाहिँ हामीले आज काम गर्नु एकदम मजा आयो। र आज चाहिँ काम गर्नु मजा आयो है, आमासँग गफ गर्दै काम गर्दै। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ है, मेरो भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र फेसबुकबाट हेर्नुहुँदैछ भने पेजमा फलो गरिदिइहाल्नुहोस्। नयाँ नयाँ भिडियोको नोटिफिकेसन हजुरहरू समक्ष पुगोस् भन्ने मेरो विचार छ। र तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् अनि चित्त नबुझेको कमेन्ट कुरामा पनि कमेन्ट गर्नुहोस् है। र तपाईँले मेरो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई इन्जोय गर्नुहोस्।
सो हामीले चाहिँ यो है मकैको झ्यार गोडिसक्यो अब हो। हिजो चाहिँ हामीले आधी गोडेको थियो, आज चाहिँ निकै सक्यो र ढुक्कै पनि भयो है। काम सक्दा चाहिँ अलिक ढुक्कै हुन्छ। अब चाहिँ गरमले सक्दैन गर्नु, घाम लाग्नु थाल्यो कडा। अब यहाँ छ बाँकी है, यताको त्यसो
आइया मकै छाँटेको भन्नु पऱ्यो।
यहाँ मकै छाटेर मात्रै हुन्छ है।
सबै भाँचिदिनु यहाँ त छाँटेको थिएन र सजिलो पऱ्यो।
र हेर्दै गर्नुहोस् है। अब तपाईँहरूलाई अहिले के काम हुन्छ, आज काम हामीले मकै गोडेर सक्यौँ र एकदम शान्ति भयो अलिकति भए पनि काम सक्दाखेरि हो। अब चाहिँ आमा बिहामा जानुहुन्छ है। तल नानाको बिहा छ, बिहामा आज मासु खाने बा आमाले। यो सोत्तर हाल्नु भनेको नि गाईलाई।
त्यो होइन, बाटो छ त्यो मोटो खालको हो यो।
ल गाइस, हेर्दै गर्नुहोस् है, अब आजको दिन यस्तै छ।
र तपाईँहरूले हेर्न सक्नुहुन्छ है, यो चाहिँ सिँढी खुड्किलो है, यसलाई चाहिँ म अलिकति मर्मत गरौँ भनेको है। सिमेन्ट लगाएर चाहिँ अलिकति म यसलाई मर्मत गरौँ भन्दैछु है। र तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँ फिटिसकेको छु, सिमेन्ट अनि बलौटा चाहिँ फिटिसकेको छु। र अब चाहिँ म यसमा पानी लगाएर यसलाई अलिकति घोल्नु भन्दैछु है। यसलाई पानी लगाएर चाहिँ मिक्स गर्छु है। अनि मिक्स गरिसकेर चाहिँ म यसलाई अलिकति मर्मत गरेको तपाईँहरूलाई देखाउने छु। र मलाई पनि त्यति मजाले यस्तो कामहरू गर्नु आउँदैन, र पनि म एउटा आफै नै प्र्याक्टिस गर्दैछु है, आफै नै सिक्दैछु। र यस्तो कामहरू गर्नु त अब गाउँघरबाट दाजुहरू बोलाउनु पर्ने हो, र पनि मैले आफै नै गर्दैछु, किनभने आजकल गाउँघरमा त्यस्तो काम गर्ने मान्छे नै हुँदैन है। र यस्तो सानो सानो कामहरू चाहिँ आफै गरौँ भनेर चाहिँ मैले गर्दैछु है। र मैले चाहिँ अहिले मिक्स गरिसकेँ, बिस्तारै बिस्तारै मिक्स गर्दैछु र मिक्स गरिसकेँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बिल्ली है, एउटा मेरो बिरालोको बच्चा, मेरो प्यारो बिरालो बच्चा। र म अब चाहिँ स्टार्ट गर्दैछु है। अब म पानी लगाइसकेँ र पानी लगाइसकेर चाहिँ म यसलाई टाल्छु र सिमेन्ट र बलौटाको मिक्स गरेर चाहिँ यसको बनाएको छु। र म यसलाई टालेर तपाईँहरूलाई म देखाउने छु। र तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो है, कमेन्ट गरिदिनुहोस्। र यो चाहिँ मैले एउटा घरमा चाहिँ मैले आफै अस्ति चाहिँ है ढुङ्गाको सिँढी आफै बनाएको थिएँ। यो चाहिँ मेरो आफै बनाउँछु भन्ने विचारले चाहिँ म आफै गर्छु है, जस्तो सुकै भए पनि म आफै गर्छु भनेर चाहिँ अरू मान्छे कसलाई पनि नलगाइकन चाहिँ म आफै बनाउँदैछु है। र कस्तो हुन्छ है, धेरै राम्रो त छैन, र पनि अब आफूले बनाएको चाहिँ राम्रो लाग्दो रहेछ, नराम्रै बन्दा पनि। र यतिको चाहिँ मलाई राम्रै लाग्दैछ है। हजुरहरूलाई कस्तो लाग्यो है, राम्रो कमेन्ट गरिदिनुहोस् होला। र हेर्दै गर्नुहोस्, भिडियोलाई इन्जोय गर्दै गर्नुहोस्। म तपाईँहरूलाई काम गरेर देखाउने छु र तपाईँहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनुहोस्। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ फलो गरिदिइहाल्नुहोस्। र म तपाईँहरूको लागि यस्तै भिलेज लाइफको भिडियोहरू देखाउने छु। भिलेजमा के कस्तो कामहरू गर्छौँ र भिलेज लाइफमा बसेर हामी के कस्तो काम गर्छौँ है, हाम्रो दिनहरू कसरी बित्दै जान्छ भन्ने कुरालाई म देखाउने छु। र म अन्य ठाउँ घुमेर अन्य ठाउँको भ्लग पनि गर्छु, तर म त्यति बेसी चाहिँ गर्दिनँ। मलाई त्यस्तो बाहिरको चाहिँ म भ्लग गर्नु मन लाग्दैन, किनभने म एउटा भिलेजमा बसेर चाहिँ मेरोमा जे छ, म जे काम गर्छु, हामी जे काम गर्छौँ त्यही काम देखाउन चाहन्छु है। र तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो है सब्सक्राइब गरिदिइहाल्नुहोस् अनि लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीभाइ परिवारमा मेरो भिडियोलाई सेयर गरिदिनुहोस्। र हजुरहरूले मेरो भिडियो लास्टसम्म हेर्नुभयो भने thank you so much for watching.